नासाले समेत विज्ञानको रूपमा अथेन्टिसिटी दिएको एस्ट्रोलोजी अर्थात् ज्योतिषशास्त्र एउटा विज्ञान हो।
हा।
मेरो सन्तुष्टि भनेको चाहिँ मलाई जीवनमा सबै माझ परिचित हौँ र राम्रो पढ्न सकौँ भन्ने थियो।
हो।
मलाई गाडी घोडा महल आदि इत्यादि भन्दा पनि मेरो जीवनको एउटा सौभाग्य के हो भने म जहिले पनि जनताको बिचमा जोडिएको हुन्छु।
मङ्सिरको 8 गतेसम्म।
भनेपछि मङ्सिरसम्म बच्के तु रहेना भने जस्तो भयो।
एकदमै एकदमै।
46 सालको जनआन्दोलनमा जानी नजानी लाग्दाखेरि त्यतिखेर मण्डलीहरूको चड्कन चिउरा पनि खाइयो। हजुर,
यो सूर्य ग्रह पावरफुल भयो भने त राजनीति क्षेत्रमा त एकदमै उथलपुथल हुनुपर्ने हो।
माटोको रक्षाको निम्ति, जमिनको रक्षाको निम्ति हामी देशभक्तहरू झुक्नु हुँदैन, चुक्नु हुँदैन भन्ने मान्यताको आधारमा कम्युनिस्ट आन्दोलनमा सङ्गठित भइयो।
नमस्कार, गुड मर्निङ। तपाईँ त्यति बेला हेर्दै हुनुहुन्छ कार्यक्रम हेलो गुरु। रमाइलो टिभी डिसोमको माध्यमबाट कार्यक्रम हेलो गुरु पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बिहान 8 बजीदेखि 9 बजीसम्म मङ्गलबार बाहेक प्रत्येक दिन हेर्न सक्नुहुन्छ। विशेष गरी हेलो गुरु प्रोग्राममा तपाईँको हेल्थ, वेल्थ, रिलेसनसिप, व्यापार व्यवसायदेखि लिएर थुप्रै कुराहरूको बारेमा हामी जानकारी दिन्छौँ। विशेष गरी फोन गर्नुपर्ने हुन्छ तपाईँले 015172150मा र कुनै पनि व्यक्तिगत समस्याहरू छन्, व्यक्तिगत इन्क्वायरीहरू छन् भने हामीले अपोइन्टमेन्ट नम्बरहरू पनि प्रोभाइड गरेका छौँ। फोन गर्न सक्नुहुन्छ, त्यो नम्बरमा फोन गर्न सक्नुहुन्छ 015725150मा। मङ्गलबार बाहेक प्रत्येक दिन हामी हेलो गुरु प्रोग्राममा विभिन्न कुराकानी गर्छौँ, तपाईँको विभिन्न जीवनको आधारमा र तपाईँको जिज्ञासाहरूलाई मेटाउने प्रयास गर्छौँ। म एस्ट्रोलोजर नवराज भट्टले। र विशेष गरी आज तपाईँहरूलाई थाहा नै छ, शनिबारको दिन विशेष गरी हामीले फोन इन प्रोग्रामहरू लिँदैनौँ, तपाईँको कुनै पनि फोन कलहरू लिँदैनौँ। विशेष गरी शनिबारको दिन हामीले स्पेसल्ली हाम्रो यो हेलो गुरु प्रोग्रामको सेटमा विशेष अतिथिलाई निम्त्याउने प्रयास गर्छौँ। उहाँको विभिन्न कुराहरूको बारेमा जानकारी दिन्छौँ, उहाँको पहिलाका कुराहरूको बारेमा जानकारी दिन्छौँ र विशेष गरी उहाँको चिनाको बारेमा पनि हामी एनालाइसिस गर्छौँ। र को हुनुहुन्छ भनेर तपाईँलाई खुल्दुली लगाइसकेको छ होला, को हुनुहुन्छ हाम्रो हेलो गुरु प्रोग्रामको सेटको आजको विशेष अतिथि भनेर। उहाँ हुनुहुन्छ अहिलेको सामाजिक अभियन्ता, युवा नेता अनि PhD holder, उच्च शिक्षा हासिल गर्नुभएको छ पुन्य गौतमजी। उहाँलाई स्वागत गर्न चाहन्छु म। स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, एकदम धन्यवाद, नमस्कार गुरु।
आराम हुनुहुन्छ?
ठिक छु।
के छ अहिले, कस्तो तरिकाले दिनचर्या बित्दैछ तपाईँको?
सामान्य सामाजिक काममा जोडिएको छु, राजनैतिक काम गर्छु, मानवतावादी कर्म गर्छु, यिनै हो।
हजुर, हाम्रो हेलो गुरु प्रोग्राम पहिला हेर्नु भएको थियो तपाईँले?
हेरेको थिएँ तपाईँको, मैले यो टेलिभिजनमा पनि हेरेको थिएँ, युट्युबमा पनि हेरेको छु।
कस्तो लाग्छ हेलो गुरु प्रोग्राम?
उत्कृष्ट छ।
राम्रो लाग्छ। Thank you very much. Hello Guru प्रोग्राममा विशेष अतिथिको प्रोग्राम पनि हेर्नु भएको होला। विशेष अतिथिलाई बोलाएर चाहिँ हामीले विभिन्न चिनाहरूको बारेमा एनालाइसिस गर्छौँ, तपाईँको भूत, वर्तमान र भविष्यको बारेमा जानकारी दिन्छौँ।
हजुर,
त्यसको लागि तपाईँ रेडी हुनुहुन्छ?
एकदम म तयार छु। एउटा कुरा यहाँलाई के निवेदन गरौँ भने I just believe on dialectic materialism as well Marxism. तर नारायणमान बिजुक्सेजी आफैमा भेटरान सोसियलिस्ट कम्युनिस्ट लिडर हुनुहुन्छ। उहाँले क्याटेगोरिकली के भन्नुभएको थियो भने नासाले समेत विज्ञानको रूपमा अथेन्टिसिटी दिएको एस्ट्रोलोजी अर्थात् ज्योतिषशास्त्र एउटा विज्ञान हो। त्यसकारण अहिले कार्ल मार्क्स बाँचेको भए पनि यसको अस्तित्वमा विश्वास गर्नुहुन्थ्यो, किनभने मान्छे जन्मजात गणितीय प्रभाव, ग्रहहरूको प्रभाव उसमा हुन्छ र यो कुरा फ्याक्ट हो भनेर भन्नुभएको थियो। मेरो बिलिभ पनि त्यही हो।
हो, ठिक छ। पहिला कतै चिना देखाउनु भयो, देखाउनु भएन?
होइन, यस्तो मेरो बुवा स्वयं ज्योतिषशास्त्र पढेको व्यक्तित्व हुनुहुन्थ्यो र मेरो कुण्डली बनाउने एकजना गुरु हुनुहुन्थ्यो। उहाँ अद्भुत विलक्षण प्रतिभा सम्पन्न हुनुहुन्थ्यो। भूत भविष्य वर्तमान सबै खुट्याउन सक्ने एक ढङ्गले त्रिकालदर्शी हुनुहुन्थ्यो।
भनेपछि चिना तपाईँले हेर्नु भएको छ, तपाईँले पनि हेर्नु भएको छ, उहाँहरूले पनि हेर्नुभयो तपाईँको चिना।
उहाँहरूले हेर्नु भएको
ठिक छ, हामी तपाईँको चिना केही समय पछाडि हेर्छौँ। अहिलेको लागि चाहिँ हामी तपाईँको विभिन्न पहिलाका कुराहरू जस्तै स्कुल लाइफदेखि लिएर थुप्रै कुराहरू कहाँदेखि हासिल गर्नुभयो त्यसको बारेमा छोटो हाम्रो दर्शकहरूलाई जनाइदिनु होला प्लिज।
हजुर, हस्। म 2034 साल चैत्र 13 गते, अब गुरुले अहिले कुण्डली हेरिहाल्नुहुन्छ, लगभग 6:40 बजीतिर जन्मिएको हुँ। म निजगढमा जन्मेँ र त्यहीँ शिक्षा दीक्षा हासिल गरेँ। उच्च शिक्षा चाहिँ मैले त्रिभुवन विश्वविद्यालय अन्तर्गत लिएँ, PhD लेभलसम्म। र त्यसपछि कलेज लाइफको सिलसिलामा मैले मकवानपुर मल्टिपल कलेजबाट अहिलेको भाषामा +2, त्यतिखेरको भाषामा PCL उत्तीर्ण गरेको थिएँ।
हजुर।
र मेरो जीवनको एउटा सौभाग्य के हो भने म जहिले पनि जनताको बिचमा जोडिएको हुन्छु र आम भोका नाङ्गा दुखी गरिबहरूको पीडामा मलम लगाउने कोसिस गरिरहेको हुन्छु। मैले मेरो व्यक्तिगत सुखलाई कहिले पनि केन्द्रमा राखिनँ। मेरो मध्यमवर्गीय परिवार हो भन्नाले गाउँमा खेतीपाती राम्रै भएको फ्यामिली हो।
हजुर।
अनि अब स्कुल जीवनमा म अलवेज फर्स्ट स्टुडेन्ट थिएँ र मैले मास्टर्समा पनि फर्स्ट डिभिजन होल्ड गरेको छु।
ओके।
PhD त श्रेणीविहीन हुन्छ, यो कुरा यहाँलाई थाहा छँदैछ, त्यो ग्रान्ड रिसर्च हो।
हो।
र मलाई जहाँसम्म लाग्छ मैले आफ्नो बारेमा धेरै बयान गर्नु भनेको कच्चा ज्ञानको पण्डित बन्नु हो।
हो हो हो
म 2045 सालमा तत्कालीन अनेरास्ववियु क्रान्तिकारीको पहिलो रूप भनेको अनेरास्ववियु छैटौँ भन्ने थियो। मोहन वैद्य र कमरेड प्रचण्डले नेतृत्व गरेको त्यो विद्यार्थी सङ्गठनको स्कुल इकाइ कमिटीमा सङ्गठित भएको थिएँ। 2046 सालको जनआन्दोलनमा जानी नजानी लाग्दाखेरि त्यतिखेर मण्डलीहरूको चड्कन चिउरा पनि खाइयो। 2048 सालमा पार्टी सदस्यता प्राप्त गरेर 2049 सालमा टनकपुर विरोधी आन्दोलन हुँदाखेरि पहिलोचोटि गिरफ्तार हुने सौभाग्य भन्छु म त्यसलाई, सौभाग्य प्राप्त गरेँ, किनभने त्यो राष्ट्रवादी आन्दोलन थियो र आजसम्म म 23औँचोटिसम्म गिरफ्तार भइसकेको छु। अब के कारणले त्यो हुन्छ त्यो बताइदिनु होला। र 24औँचोटि पनि यदि गएँ भने राजनीतिक कारणले जान्छु।
हजुर
अहिलेसम्म म व्यक्तिगत कारणले हिरासत कहिले पनि गएको छैन र जाँदिनँ पनि। यिनै कुराहरू हुन्। र मेरो अब घरमा अब बालबच्चा दुईजना, मेरो वाइफ उनले पनि मास्टर्स गरेकी छिन्।
हजुर हजुर
तपाईँसँग अलिक अनौपचारिक कुराकानी भयो।
हो।
अनि यस्तै छ जिन्दगी, ठिकै ढङ्गले चलिरहेको छ।
अहिले पार्टीको हिसाबमा पनि तपाईँ नेकपामा हुनुहुन्छ, नेकपा एमालेमा हुनुहुन्छ।
हो, म नेकपा एमालेमा छु। हजुर।
के छ त्यहाँको केही पोस्ट तपाईँको केहीमा हुनुहुन्छ?
म वास्तवमा अब त्यतिखेर सानोतिनो घटक भए पनि पोलिट ब्युरो सदस्य, केन्द्रीय कमिटीभन्दा एक तह माथि पुगिसकेको मानिस हुँ र अहिले पनि केन्द्रीय कमिटी सदस्यको लागि एकदम वेटिङ लिस्टमा राखिएको छु।
हो, हुन त मलाई राजनीतिको बारेमा सबै कुराहरू थाहा छैन। के छ नेकपा त्यो चिज राम्रो छ, कस्तो लाग्छ तपाईँलाई?
होइन, म त सुरुदेखि नै कम्युनिस्ट आन्दोलनमा छु। गरिब दुखीको लागि समर्पित हुनुपर्छ, देश र जनताको भलो चिताउनको निम्ति शिरमा कफन बाँध्नुपर्छ, खास गरी माटोको रक्षाको निम्ति, जमिनको रक्षाको निम्ति हामी देशभक्तहरू झुक्नु हुँदैन, चुक्नु हुँदैन भन्ने मान्यताको आधारमा कम्युनिस्ट आन्दोलनमा सङ्गठित भइयो। ठिक छ एकदम।
सन्तुष्ट हुनुहुन्छ?
छु।
ठिक छ। हामी विशेष त्यतातिरको पाटोमा भन्दा पनि विशेष हेलो गुरु प्रोग्राममा चाहिँ हाम्रो तपाईँको जीवनको चिनाहरूको बारेमा हामी एनालाइसिस गर्छौँ।
हजुर हजुर हुन्छ।
तपाईँको जन्ममितिहरू मैले कुनै पनि प्रोग्राममा गेस्टको जन्ममितिहरू अनाउन्स गर्दिनँ, तर तपाईँले आफैले अनाउन्स गर्नुभयो होइन।
हजुर
विशेष गरी हामी तपाईँको राशि चाहिँ अनाउन्स गर्दैनौँ यहाँ होइन, हामी पब्लिकमा तपाईँको राशि अनाउन्स गर्दैनौँ।
हजुर हजुर
र कुण्डलीमा मैले थोरै केही कुराहरू भनिदिन्छु तपाईँलाई र केही कुराहरू तपाईँले सोध्नुपर्ने पनि हुन्छ।
हुन्छ, हस्।
यो प्रोग्रामको यो मेथड नै छ।
हजुर
र लग्नमा गएर केतु बस्दिरहेछ र सप्तम स्थानमा राहु बस्दिरहेछ। पहिला सर्पको सपनाहरू देख्नुहुन्थ्यो तपाईँले?
देख्छु।
देख्नुहुन्थ्यो है। बुवा हजुरबा कसैले दुईवटा विवाह गर्नुभयो?
बुवाको पहिला पहिलाको जुग जमानामा सन्तानले डाँडा काँडा ढाकुन भन्ने हुन्थ्यो र त्यो राणाकालमा मेरो बुवा खुद, म र बुवा कहीँ हिँड्यौँ भने ओहो नाति त कति रहर लाग्दो रहेछ भन्नुहुन्थ्यो कि। बुवा र मेरो उमेरको निकै ठुलो अन्तर थियो। म बुढेसकालमा हरिवंश पुराण नलाइकन जन्मिएको,
हजुर। हे हे।
तर पनि रहरको सन्तान होइन। अब स्वाभाविक हो त्यतिखेर अब जग्गा जमिन धेरै भइसकेपछि लेक बेसी बस्नुपर्ने हुन्छ। त्यो कुनै रोमान्टिसिजमको लागि होइन, आवश्यकता र बाध्यताले त्यो भयो। बुवाको
लग्नमा गएर केतु बसिदिएको छ, यसले चाहिँ घाँटीदेखि माथि टाउकोसम्म सानो चोटपटक खदहरू केही लिएर आइदिन्छ। अभियसली तपाईँको खद हामीले देखिसकेका छौँ है, त्यो छ।
छ छ छ एकदम एकदम।
र विशेष गरी तपाईँलाई मैले आजको प्रोग्राममा हेलो गुरु प्रोग्रामको सेटमा निम्त्याउनुको कारण होइन, सबै चिजमा तपाईँ भरिपूर्ण हुनुहुन्छ, शिक्षा क्षेत्रमा अथवा सबै चिजमा।
हजुर
अहिले नेपालमा त ट्रेनिङमै विभिन्न कुराको ट्रेनिङमै हुनुहुन्छ तपाईँ, तर केही कुराको कारणले गर्दाखेरि तपाईँ विभिन्न झुटा आरोपमा पनि लाग्न सक्नुहुन्छ होइन।
ठिक हो ठिक हो ठिक।
त्यो कारणले गर्दाखेरि चाहिँ मैले विशेष तपाईँको चिनाहरू चाहिँ एनालाइसिस गर्नको लागि यो हेलो गुरु प्रोग्रामको सेटमा तपाईँलाई विशेष अतिथिको रूपमा आजको लागि निम्ति आएको छु।
हजुर धन्यवाद।
केही कुराहरू म यहाँ चिनाको एनालाइसिस गरिदिन्छु। म सूर्य ग्रह तपाईँको लग्नमै गएर बस्दिरहेछ र बुध ग्रह पनि लग्नमै गएर बस्दिरहेछ, शुक्र ग्रह पनि लग्नमै गएर बस्दिरहेछ र केतु ग्रह पनि लग्नमै गएर बस्दिरहेछ होइन।
हजुर
यसले गर्दाखेरि केतु लग्नमै बस्दाखेरि चाहिँ घाँटीदेखि माथि टाउकोसम्म सानो चोटपटक खदरो के हुन्छ मैले भनिदिइहालेँ होइन।
अवश्य यही छ।
र सूर्य ग्रह हामीले देखिसक्यौँ, त्यो सूर्य ग्रह तपाईँको 11 डिग्रीमा बस्दिरहेको छ होइन, उत्तर भाद्रपद नक्षत्रको थर्ड स्टेजमा।
हजुर हजुर
यो सूर्य ग्रह पावरफुल भयो भने त राजनीति क्षेत्रमा त एकदमै उथलपुथल हुनुपर्ने हो। र मङ्गल ग्रह पनि तपाईँको एकदमै पावरफुल छ। मङ्गल ग्रह पावरफुल हुँदा पनि राजनीति क्षेत्र एकदमै राम्रो हुनुपर्ने हो। यो क्षेत्रबाट चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ अहिलेसम्म? कति वर्ष भयो तपाईँले राजनीति क्षेत्र गर्नुभएको?
धेरै धेरै धन्यवाद। तपाईँको दिव्य चक्षुले त्यो कुरा पहिलाइसक्यो, ठिक भन्नुभयो। जस्तो कुनै पनि मन्त्री वा प्रधानमन्त्री लेभलमै मेरो पपुलारिटी छ, सायद तपाईँहरूको माया आशीर्वाद र मेरो कुण्डलीको कमाल हो कि पनि भन्न म चाहन्छु।
त्यो देखेका छौँ हामीले। हो
जस्तो कि म राजनीतिमा सन्तुष्ट छु किनभने मैले देश र जनताको सेवा गर्न पाएको छु। एउटा तपाईँलाई म अनुभूति राखौँ, एकजना पूर्व प्रधानमन्त्री भइसक्नु भएको, यद्यपि पञ्चायतकालदेखि अहिलेसम्म चारचोटि भइसक्नुभयो, नाम नभनौँ, उहाँको इज्जत दखलन्दाजी नगरौँ, स्रष्टा पनि हुनुहुन्छ।
हो हो हो
एउटा प्रोग्राममा हामी सँगै थियौँ, तर युट्युबरहरूले, सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले चाहिँ मेरो इन्टरभ्यू गरेर उहाँलाई इग्नोर गरेको अवस्था पनि मैले देखेको छु।
हा हो हो हो
त्यस्तोसम्म स्थिति आएको छ। जस्तो यहाँले भन्नुभयो, अब सूर्य मङ्गल शक्तिशाली जोडकोणमा छ भन्ने बित्तिकै मलाई उहिले मेरो कुण्डली जसले बनाउनु भयो उहाँले एउटा कुरा भविष्यवाणी गर्नुभएको थियो, मेरो बुवा मेरो आमा मलाई मेडिकल डक्टर बनाउने सपनामा हुनुहुन्थ्यो।
हो
त्यही हो, फर्स्ट स्टुडेन्ट मेडिकल डक्टर होस् इन्जिनियर होस् भन्ने परिवारको स्वाभाविक चाहना हुन्छ।
हो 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 त्यही नै हुन्छ हो नर्मल्ली।
तर फ्रम the very beginning होस खोलेदेखि नै म चाहिँ पिएचडी डक्टर हुन्छु, तर मेडिकल डक्टर भएर व्यक्तिको अपरेसन गर्ने भन्दा पनि देशकै सर्जरी गर्नुपर्छ, त्यसको लागि चाहिँ राजनीति नै गर्नुपर्छ भन्ने मान्यता मेरो थियो।
त्यही चिजबाट तपाईँ अगाडि बढ्नुभयो।
यसलाई झाडीमा लगेर फ्याँके पनि यो राजनीतिमा आउँछ भनेर गुरुले भन्नुभएको रहेछ पहिला।
हो ठिक छ। शनि तपाईँको छैटौँ स्थानमा बस्दाखेरि चाहिँ छाती सम्बन्धी केही समस्याहरू क्रिएट गरिदिन सक्छ छैटौँ स्थानको शनिले होइन, अलिकति जोगिनुपर्ने हुन्छ छाती सम्बन्धी समस्याहरू।
हजुर हजुर
र विशेष गरी हामी अहिलेको टाइमिङको हिसाबमा चेक गर्छौँ। अहिलेको टाइमिङमा तपाईँको कुण्डलीमा चलिरहेको छ शनिको महादशा। शनिको महादशाभित्र अहिलेको टाइमिङमा चलिरहेको छ बुधको अन्तर्दशा 2079 साल 1 महिना 23 गतेसम्म।
हजुर
शनिको महादशामा बुधको अन्तर्दशा चल्दाखेरि चाहिँ बुध भनेको तपाईँको कहाँ गएर बस्दिरहेको छ भन्दा लग्नमा गएर बस्दिरहेको छ, शनि गएर छैटौँ स्थानमा गएर बस्दिरहेको छ। सर्टकटको यात्रा हुन्छ होइन, केही प्लानिङहरू छ कतैको यात्राको प्लानिङ विदेशतिर अथवा केही?
हजुर। म अमेरिका जाँदैछु, यो जेठतिर जान्छु होला।
हजुर, जेठतिर जाँदै हुनुहुन्छ,
म बस्दिनँ धेरै लामो, ठिकै हो।
सर्टकटको यात्रा हुन्छ शनिभित्र बुध चल्दाखेरि फेरि है।
हजुर,
र कुन स्थानमा शनि बसिया छ कुन स्थानमा बुध बसिया छ भन्ने पनि हेर्नुपर्ने हुन्छ फेरि होइन। र उतापट्टि हेर्ने भने भ्रामरीको समय चलिरहेको छ। भ्रामरीको समयमा अहिलेको टाइमिङमा हेर्नु पर्दाखेरि चाहिँ भद्रिकाको समय सकेर उल्काको समय आयो। उल्काले के गरिदिन्छ, झुटा आरोपहरू लगाइदिन्छ।
हो हो
भ्रामरीले के गराइदिन्छ, विभिन्न भ्रमहरू क्रिएट गराइदिन्छ होइन।
हो हो।
यो कारणले गर्दाखेरि चाहिँ तपाईँलाई विभिन्न झुटा आरोपहरू लाग्न सक्ने सम्भावना। र अर्को कुरा के भइदियो भन्दाखेरि यो 2078 साल 8 महिना 8 गतेसम्म, मङ्सिरको 8 गतेसम्म, अब आउने मङ्सिरको 8 गतेसम्म एकदमै एकदमै।
यो कहिलेसम्म भनेपछि मङ्सिरसम्म बच्केतु रहेन भने जस्तो भयो।
र अर्को कुरा के गर्नु पर्यो भन्दाखेरि लग्नमै केतु अनि सप्तमी स्थानमा राहु, चन्द्रमा र राहुको कम्बिनेसन सप्तमी स्थानमा ग्रहण योग पनि भइदियो। त्यो कारणले गर्दाखेरि सक्नुहुन्छ भने तपाईँले विशेष गरी पूर्णिमाको दिन चाहिँ माछा मासु लसुन केही पनि नखाने, टोटली भेजिटेरियन भएर बस्दिने पूर्णिमाको दिन है। अनि सोमबारको दिन पनि सकिन्छ भने भेजिटेरियन भएर बस्दिने। त्यस पछाडि के गर्न सक्नुहुन्छ भन्दाखेरि पञ्चमीको दिन। र अर्को कुरा के छ भन्दाखेरि चन्द्रमा र राहुको कम्बिनेसन ग्रहण योग चाहिँ तपाईँको सप्तमी स्थानमा गएर बसिरहेको छ। सप्तमी स्थानमा त्यो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि विभिन्न श्रीमान र श्रीमती बिचमा अगाडि बढ्नको लागि केही न केही चिजहरूले रोकिएको पनि हुनसक्छ ग्रहण योग भएका व्यक्तिहरूले। विशेष गरी त्यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि पूर्णिमाको दिन भेज बस्दिने अनि सोमबारको दिन टोटली भेज बस्दिने, माछा मासु लसुन केही पनि नखाने है। अर्को कुरा तपाईँले पञ्चमीको दिन पारेर सर्पयोग चाहिँ शान्ति गर्न सक्नुहुन्छ। नागपञ्चमीको दिन पारेर विभिन्न पण्डितजीहरू बोलाएर चाहिँ सर्पयोग शान्ति गर्न सक्नुहुन्छ।
यो सपनामा सर्प देखिने कारण त्यही हो।
हो त्यसकै कारणले केतु लग्नमा गएर बस्दिएको छ, राहु चाहिँ सप्तमी स्थानमा गएर बस्दिएको छ। यसको कारणले सपनामा सर्प मात्रै होइन, काम कारबार लास्टमा गएर बिग्रिन्छ पनि, होला होला जस्तो हुन्छ, बल्ला बल्ला जस्तो हुन्छ, त्यस्तो अनि लास्टमा गएर बिग्रिन्छ। त्यस्तो भएको छ कि छैन अहिले?
छ, निकै छ त्यस्तो।
त्यस्तो हुन्छ है। अरू के छ तपाईँको सोध्नुपर्ने कुराहरू?
होइन, मेरो सोध्नुपर्ने निकै छ। जस्तो अब मलाई अब हुन त यो कुरा आत्मविज्ञापन गरेको, सेल्फ एडभर्टिजमेन्ट गरे जस्तो हुन्छ। कुनै देशको राजदूतको लागि बायोडाटा मागियो, पठाएँ, तर लास्टमा आएर फलानालाई नगरी नहुने भयो भनेर त्यहाँ कटौती गरिएको पनि उदाहरण छ।
हजुर।
तर म पदको लोभी होइन, मैले मरिहत्ते गरेको थिइनँ। जस्तो यो कुण्डली अनुसार चाहिँ चारवटा ग्रह एक ठाउँमा बस्दा चतुस्सागर योग भन्छ होइन त्यसलाई, त्यसको महत्त्वबारे भनिदिनु न।
तपाईँलाई धेरै ज्ञान छ यसको बारेमा। यस्तो छ, चारवटा ग्रह चाहिँ एकै स्थानमा बस्दाखेरि के हुन्छ भन्दाखेरि मान्छेहरूलाई चाहिँ सबै कुराहरू पुग्दा फेरि पनि फेरि तपाईँको लग्नमै गएर बस्दिरहेको छ होइन, सबै कुराहरू पुग्दाखेरि पनि के नपुगेको नपुगेको जस्तो महसुस पनि गराइदिन्छ यसले। र केतु पनि त्यहीँ गएर बस्थ्यो, फेरि शुभ ग्रह बसेको भए हुन्थ्यो, केतु पनि त्यहीँ गएर बस्थ्यो। केतु पनि त्यहीँ गएर बस्दाखेरि चाहिँ मेन के हुन्छ भन्दाखेरि लास्टमा गएर जे कुरा पनि बिग्रिने होइन, बल्ला बल्ला जस्तो भएको काम कारोबार बिग्रिने र जीवनमा जे चिजहरू आफूलाई पाइएको छ त्यो सन्तुष्ट हुनुपर्ने कुरा हो, तर आफ्नो मन सन्तुष्ट हुँदैन। त्यो कतिको छ तपाईँको मन चञ्चलता हुने, मन सन्तुष्ट नहुने, त्यो पनि यसले क्रिएट गराइदिन्छ। यसको लागि तपाईँले ट्रिटमेन्ट गर्न सक्नुहुन्छ। के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ कुण्डलीको हिसाबमा अझै अगाडि बढ्नको लागि चाहिँ तपाईँले सूर्य ग्रह मेन पावरफुल बनाउने भनेको ग्रहको राजा सूर्यलाई होइन, र त्यस पछाडि चन्द्रमा ग्रह। चन्द्रमा ग्रह विक भइदियो भने तपाईँले विभिन्न, तपाईँलाई पनि थाहा छ ज्योतिष सम्बन्धी धेरै कुरा ज्ञानहरू छ तपाईँलाई, चन्द्रमा ग्रह विक भयो भने मान्छेहरू सुसाइड गर्न पनि सक्छन्, बाध्य हुन्छन् भन्ने छ नि त। त्यही भएर चन्द्रमा ग्रहलाई र सूर्य ग्रहलाई मान्छेले एकदमै पावरफुल बनाउनु पर्ने हुन्छ। सूर्य ग्रहलाई पावरफुल बनाउनुको लागि एउटा रुबी भन्ने स्टोन धारण गर्नुपर्ने भयो तपाईँले। त्यो रुबी भन्ने स्टोनले सूर्य ग्रहलाई मात्रै पावरफुल बनाउने होइन, त्यसले राजनीति क्षेत्रदेखि लिएर थुप्रै कुराहरूलाई एकदमै पावरफुल बनाइदिन्छ। त्यसलाई चाहिँ राम्रो दिन पारेर पनि धारण गर्न सक्नुहुन्छ। त्यो योग चाहिँ तपाईँको हटेर जान्छ त्यसले पनि।
हजुर।
र विशेष गरी हामीले प्रोग्रामको अन्त्यमा चाहिँ तपाईँलाई केही गिफ्ट दिने सिस्टम पनि छ
जस्तो अब मैले अलिकति यहाँलाई जिज्ञासा राख्न खोजेको, अब यो चतुस्सागर योग भनेको चाहिँ चारवटा कुण्डली बस्नु आफैमा शक्तिशाली कुण्डलीको छनक भनिन्छ होइन?
भनिन्छ, तर केतु पनि त्यहीँ गएर बस्दाखेरि कुरो बिगारिदिने हो। फेरि कुन चाहिँ ग्रह बस्यो भन्ने पनि कुरा हुन्छ।
ओहो, तर आफैमा चारवटा ग्रह, जस्तो लोकेन्द्रबहादुर चन्दको पनि कुण्डलीमा केतु छ होइन केन्द्रमै, तर त्यहाँ चाहिँ मैले बुझेसम्म जस्तो चारवटा ग्रह बस्नु चाहिँ अलि असाधारण कुण्डली भनिन्छ भन्ने कुरो छ।
हो, सबैकोमा हुँदैन त्यो, तर तपाईँको पनि चारवटा कुण्डली बसेको भएर केही राम्रो त भइरहेको छ नि त तपाईँलाई, नराम्रो छैन, राम्रो भएको छैन हो नि।
हो, छ होइन। जीवनमा मैले सोचेभन्दा धेरै ठुलो उपलब्धि भएको छ, किनभने मान्छेहरू जो सफलताको लागि तडपिन्छन्, छटपटिन्छन्, त्यो आफ्नो चेतना र लेभल अफ थिङ्किङ अनुसार।
हो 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 हो
जस्तो मेरो सन्तुष्टि भनेको चाहिँ मलाई जीवनमा सबै माझ परिचित हौँ र राम्रो पढ्न सकौँ भन्ने थियो।
हो
मलाई गाडी घोडा महल आदि इत्यादि भन्दा पनि म यति सौभाग्य छ कि एक ठाउँमा त एकजना मन्त्रीजीसँग हिँड्दा वा गाडी एक ठाउँमा रोक्नुभयो, उहाँ र म हिँडेको उहाँलाई चिन्नु भएन पब्लिकले, मलाई चिनेर सेल्फी खिच्नुभयो होइन।
नाम कमाउँ। हो हो, त्यो नै तपाईँको लागि धेरै ठुलो उपलब्धि हो नि त।
त्यो त मेरो जीवनको सबभन्दा ठुलो पपुलारिटी हो। त्यसकारण अर्को कुरा शरीर हेल्दी छ, यो पनि राम्रो कुरा होला, पारिवारिक सन्तुष्टि छ र मैले सोचे भन्दा राम्रो भइरहेको छ मेरो जिन्दगी।
हो,
तर तपाईँले भनेअनुसारको उपचार विधि त गर्नुपर्छ।
त्यसलाई गर्नु पर्यो।
र सन्तुष्टि असन्तुष्टिको कुरा चाहिँ के भने म ओभर एम्बिसियस भएर बढी महत्त्वाकांक्षी भएर होइन, तर मलाई कुनै पनि खुसी लामो समय टिकाउन मन लाग्दैन। थप सफलताको लागि म तडपिन्छु, थप काम गरिहाल्नुपर्छ। आज यति सन्तुष्टि भयो आनन्दले बसौँ भन्ने मेरो हुँदैन। सधैँ क्रियाशील रहनुपर्ने, सधैँ सक्रिय रहनुपर्ने मेरो त्यो छ।
हो
तर मेरो एउटा कस्तो भने कहिलेकाहीँ दुःख लाग्छ, म भावुक मान्छे त होइन। जीवनमा हरेक चिजमा आफूले नबिराउनु नडराउनु भन्छन्, नखाएको विष लाग्दैन, तर यहाँ चाहिँ लाग्दो रहेछ कि।
हो
म त्यही भएर भन्छु, समुद्र मन्थन गर्दा कालकुट आउँछ भने म पिउँला, नीलकण्ठ भइदिउँला, तपाईँहरू चाहिँ अमृत पिउनुहोस् भन्छु। जस्तो म आजसम्म मैले जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खाएको छैन, तर पनि मलाई रक्सीकै घ्याम्पोमा डुब्नेहरूले प्रत्येक दिन फोन गरेर उहाँहरू आफै खानुहुन्छ, फेरि नपिउनुहोस् है भन्नुहुन्छ, अनि के पानी नपिउनु चिया नपिउनु भनेर प्रत्युत्तर दिने गर्छु होइन।
छैन, तैपनि झुटा आरोप लाग्छ। हो हो
अब त्यसकारण जो आफैमा रक्सीको स्विमिङ पुलमा पौडिन्छन् तिनै मान्छेले मलाई यस्तो कुरा भन्दा चाहिँ अत्यन्तै दुःख लाग्छ।
हो, नम्बर एक हो।
नम्बर एक होइन। जस्तो म धेरै अध्ययन गर्छु कहिलेकाहीँ घरमा 6-7 घन्टा नै एक ठाउँ बसेर गर्दा आँखा लागेको हुन्छ, निस्किन्छु एकजना उरन्ठ्यौलो टपर टुइया आलो काँचो युवाले भनिदिन्छ, दाइ त झ्याप देखिनुहुन्छ नि भन्छ। अब के भन्ने होइन, यो के कारणले हो यो बताइदिनु पर्यो।
हो, मैले अघि नै भनिसकेँ त्यो तपाईँको चाहिँ उल्काको समय चलिरहेको छ, भ्रामरीको महादशामा भ्रामरीले विभिन्न क्रिएट गराइदिन्छ, भ्रमहरू सिर्जना गराइदिन्छ तपाईँको जीवनमा होइन, त्यसमाथि पनि उल्का चलिरहेछ,
अरूलाई त्यस्तो खालको नकारात्मक सोच लगाइदिन्छ,
लगाइदिन्छ। उल्काले त झुटो आरोप नै लगाइदिन्छ कतिपय ठाउँमा होइन। र सप्तम स्थानमा राहु र लग्नमा केतु गरिरहँदाखेरि
लागेकै छ नि। किनभने म अब यति नैतिकवान चरित्रवान छु कि म एक नारी ब्रह्मचारी टाइपको पत्नी भक्त मान्छे, म कहिल्यै रङ्गिन मिजाजको छैन। हो भिडियोमा तपाईँको पनि अब रमाइलो फिल्म, यो रमाइलो टिभी हो, रमाइलो कुरा होला, गफगाफमा रमाइलो गरिन्छ, तर म व्यक्तिगत जीवनमा चाहिँ अत्यन्तै अनुशासित, सभ्य र चरित्रवान मान्छे हुँ।
हो
तर यो कुरामा कहिलेकाहीँ लाञ्छित गर्न खोज्छन्।
हो
एक दिन के भयो भने एउटा भिडियोमा भाइटिका लगाउन बसेको थियो, त्यो तपाईँले हेर्न सक्नुहुन्छ, भाइरल भएको छ, म लिङ्क पठाइदिउँ होला। त्यहाँ नेवार चेली हुनुहुन्थ्यो, उहाँ टिका लगाइदिनु भयो भाइटिका, मेरो आफ्नो दिदीका लगाएपछि त्यहाँ गएँ। अनि छेउमा बसेको एकजना साथी, उहाँहरूले त सगुन दिनुहुन्छ, मैले नो thanks भनी अस्वीकार गरेँ, मैले कोक मात्रै खाएँ। छेउको साथीले अलि बियर पनि खानुभयो, भरे टाइटल र थम्बनेल चाहिँ पुन्य गौतमले बियर दन्काए भनेर आयो।
हजुर, त्यहाँ पनि झुटो आरोप लागिहाल्यो।
झुटो देख्दा देख्दै उनीहरूलाई थाहा छ कि मैले केही खाएको छैन, उनीहरू जम्मै गर्व गर्छन् त्यो कुरामा। फेरि यो समयमा तपाईँ हामी बाहेक, अपवाद बाहेक मोर देन 95% मान्छे रक्सी नै पिउँछन्, तर उनीहरू चाहिँ पिएर पनि नपिए जस्तो देखिने, म चाहिँ नपिएर पनि पिए जस्तो।
खान्छन् अल्कोहल ड्रिङ्क्स।
मेरो यो अनुहार दोषी, आँखा दोषी हुनुको कारण बताइदिनुहोस्।
हो, मेन कारण नै त्यही नै हो होइन। त्यसलाई चाहिँ हामीले त्यति आत्तिनुपर्ने छैन। तपाईँको हिजो नै मैले अफलाइनमा तपाईँको जन्ममिति लिएको थिएँ।
हजुर
किन लिएको थिएँ भन्दाखेरि हाम्रो हेलो गुरु प्रोग्रामको चाहिँ अन्त्यमा जीवनलाई तपाईँको कुण्डलीलाई एनालाइसिस गरेर बनाएको बुटी हुन्छ।
हजुर
त्यो बुटी चाहिँ तपाईँलाई गिफ्ट दिने हाम्रो हेलो गुरु प्रोग्रामको चाहिँ एउटा चलन छ होइन।
हजुर
त्यस कारणले गर्दाखेरि मैले त्यो सबै चिजलाई तपाईँको नेगेटिभ भाइब्रेसन, नेगेटिभ ग्रहहरूको भाइब्रेसनलाई पोजिटिभ बनाउनको लागि नै तयार गरेको बुटी छ। त्यो प्रोग्रामको अन्त्यमा म दिन्छु।
हजुर, धन्यवाद।
र हजुर
अनि अर्को मेरो एउटा सानो जिज्ञासा के छ भने, जस्तो यो फेरि आत्मविज्ञापन गरेर आत्मरति भएर आएको होइन, अहिले Guinness book of the world रेकर्डको अफिसले पनि स्वीकारिसकेको छ, संसारमा सबभन्दा बढी भिडियो इन्टरभ्यू बेसमा मेरै गएको भन्ने कुरो लगभग प्रमाणित छ र केही समयपछि त्यसको अफिसियल डकुमेन्ट पनि मैले पाउँछु।
छ
र युएस भिजिटको एउटा कारण त्यो पनि हो मेरो, त्यो अहिले मैले राज खोलिहालौँ होइन।
ए
अनि अर्को चाहिँ नेपालको नम्बर 1 भ्युज मेकर, मेरो 50,000 भन्दा बढी भिडियो छ र भ्युज पनि सबैभन्दा बढी मेरै खातामा छ।
भ्युज मेकर 50,000 भन्दा बढी। ओके हो
रविजीको पनि त्यति छैन, अरूको पनि छैन इभन।
छैन।
त्यो हुनुको कारण चाहिँ के हो त?
त्यो शुक्र ग्रह पावरफुल भएर,
अच्छा,
शुक्र ग्रह एकदमै पावरफुल भएर मीन राशिमा शुक्र उच्च छ तपाईँको, त्यही भएर चाहिँ शुक्र ग्रहले भनेको इन्टरटेनमेन्ट क्षेत्रमा एकदमै राम्रो गरिदिन्छ।
हजुर
शुक्र तपाईँको लग्नमा उच्च भएर बसेको छ, त्यो कारणले गर्दाखेरि तपाईँलाई त्यो सफलता हासिल गर्नुभयो।
हजुर। अनि पढाइ?
पढाइको हिसाबमा तपाईँको मङ्गलको रेडिएसन एकदमै राम्रो, बृहस्पतिको रेडिएसन पनि तपाईँको एकदमै राम्रो होइन। मैले अफलाइनमा पनि कुरा गर्दाखेरि कुनै ज्योतिषजीमा देखाउँदाखेरि पढाइ चाहिँ कमजोर हुन्छ भन्नुभएको थियो तपाईँले होइन?
एकजना ज्योतिष महोदयले मलाई, तपाईँ विलक्षण हुनुहुँदो रहेछ, उहाँले मलाई के भन्नुभयो भने, ओहो पढाइ त तपाईँको गोलमाल भएछ भन्नुभयो। मैले भने अब मास्टर्स र फर्स्ट डिभिजन PhD level बनाउनु गोलमाल हो भनिसकेपछि उहाँ आजसम्म मलाई देख्यो कि लुकेर हिँड्नुहुन्छ।
हो हो हो
अनि एकजना अर्को त्रिकालदर्शी टाइपको माताजीले मलाई के भन्नुभयो भने, ल तपाईँले चाहिँ आफ्नो बुवा र आमालाई आइतबार बिहानै भेटेर सधैँ बुवाको खुट्टा ढोग्नु अनि बुवासँग अन्याय विनय गर्नु, तपाईँ बुवा आमा तपाईँसँग रिसाइरहनु भएको छ भन्नुभयो। अब उहाँले मेरो युट्युबमा भिडियो हेरेको भए पनि थाहा हुन्थ्यो, जबकि मेरो पिताजी 2055 र माताजी 2049 सालमा खस्नुभयो, बुवा आमा दुवै परलोक हुनुभयो। अब यस्ता त्रिकालदर्शी पनि भेटिन्छ कि।
हो हो
अनि मैले यो कुरो भनिसकेपछि उहाँ अहिलेसम्म मसँग बोल्नुहुन्न।
हो होइन, तपाईँको मङ्गलको रेडिएसन पनि पञ्चम स्थानमा एकदमै राम्रो र बृहस्पतिको रेडिएसन पनि एकदमै राम्रो भएको कारणले गर्दाखेरि पढाइ अगाडि एकदमै गएको हो होइन। पढाइलाई चाहिँ हेर्नु पर्दाखेरि फेरि सूर्य ग्रह पनि लग्नमै पावरफुल छ, शुक्र ग्रह पनि लग्नमै भएर उच्च भएर बस्दिएको छ होइन। त्यो भइसकेपछि पढाइ एकदमै राम्रो भएको छ।
मेरो राजनीतिक करियर के छ त?
सूर्य ग्रह अलिकति जति हुनुपर्ने हो त्यो नभएको, अघि नै मैले बताएँ नि तपाईँलाई, जति हुनुपर्ने हो त्यो नभएको कारणले गर्दाखेरि चाहिँ सूर्यको रेडिएसन तपाईँको शरीरमा कम भएको कारणले गर्दाखेरि चाहिँ सोचेअनुसार नहुन सक्छ। त्यही भएर रुबी लगाउने भन्ने भने मैले ओरिजिनल रुबी भन्ने स्टोन हुन्छ सूर्य ग्रहको चाहिँ, त्यो अफलाइनमा पनि कुरा गरौँ होला, त्यो लगाउन सकिन्छ। र आइतबारको दिन विशेष गरी सक्नुहुन्छ भने सूर्यलाई जल चढाइदिने गर्नुहोस् आइतबारको दिन, त्यसले एकदमै राम्रो गर्छ।
हजुर,
र अरू केही छ कुराहरू तपाईँको?
अरू त यिनै हुन्।
यिनै हुन्। के छ अब हामी तपाईँको चिनाहरूको बारेमा त थुप्रै कुराहरू गऱ्यौँ, तपाईँका जिज्ञासाहरूलाई पनि मेटाउने प्रयास गऱ्यौँ, थप मैले पनि केही कुराहरू गरेँ तपाईँको बारेमा।
हजुर हजुर,
र यो देशको बारेमा के छ समग्रमा बताइदिनुहोस्, ज्योतिषीले भन्दा पनि तपाईँले बताइदिनुहोस् देशको बारेमा।
होइन अब यस्तो हो, देश अगाडि बढ्छ, देशले समृद्धि र विकासको मार्ग पहिराएको छ र कतिपय मानिसहरू आवश्यकभन्दा ज्यादा निराश छन्, हतोत्साहित छन्।
हजुर। हो हो।
इदम भ्रष्टम उदम भ्रष्टम, यहाँ पनि लुटतन्त्र त्यहाँ पनि लुटतन्त्र, खतम भयो भन्नुहुन्छ। तर एउटा कुरा ख्याल गर्नुहोला कि देशमा शान्ति छ, अहिले अमन चयन छ। भ्रष्टाचार हाम्रो समस्या हो। हामीले भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलता, zero tolerance against crime and corruption भन्ने एउटा सङ्कल्प त लिएका छौँ, तर त्यसलाई फुलफिल गर्नको निम्ति धेरै मेहनत, भगीरथ मेहनत गर्नु आवश्यक छ। र सबभन्दा राम्रो कुरा के भने प्राकृतिक हिसाबले वरदान सिद्ध यति राम्रो जियोग्राफिकल ल्यान्डस्केप सायद स्विजरल्यान्डको पनि छैन, यति राम्रो देश छ हाम्रो, मनोरम, आत्तिनुपर्ने कुरा केही छैन।
हो एकदमै।
पोलिटिकली पनि हामी ठिक ढङ्गले अगाडि बढ्ने ठाउँमा छौँ। र कतिपयले मलाई आश्चर्य लाग्छ कि 17,000 मानिस मरेको हल्ला गर्नुहुन्छ, तर शान्ति सम्झौताको कारण 17,000 भन्दा बढी मान्छे नमरेको, त्यति मर्नु पनि दुःखद हो एकदमै, त्यो घटनाप्रति हामी चिन्तित छौँ।
हो।
तर त्यसपछि काहीँ बम बारुद गोला पड्किएको छैन, देशमा शान्तिको परेवाहरू उडिरहेका छन्। 17 लाख मान्छे मर्न र देश फेल्ड स्टेट अर्थात् असफल राज्य हुनबाट त बच्यो नि त, द्वन्द्व अन्त्य त भयो नि। यस्तो उदाहरण त कोलम्बियामा फार्क विद्रोहीलाई सेटलमेन्ट गर्दा पनि जोस म्यानुएल सान्तोसले पनि त्यो नतिजा दिन सकेका छैनन्। देशमा त्यति राम्रो ढङ्गले शान्ति स्थापित भएको छ। अहिले त कुनै पनि समूह हिंसात्मक छैन।
भन्नाले हामी निराश हुनुपर्ने कारणै छैन, तर विकासमा हामी पछाडि पऱ्यौँ। हाम्रो चेतनाको लेभल पनि उठाउनुपर्छ, हामी पोजिटिभ थिङ्किङ गर्दै अगाडि बढ्नुपर्छ।
हो, राज संस्था आउने सम्भावना कतिको छ देशमा?
होइन, त्यो त गुज्रिसकेको संस्था हो। तपाईँलाई म एउटा कुरा भनिदिइहालौँ, मौका आउँछ पर्खिँदैन, बगेको खोलो फर्किँदैन भन्छन्। वान्स अपन अ टाइम भने जस्तै हिस्ट्री भइसकेको छ होइन। Long long ago there was a king भनेर पढ्नुपर्ने हाम्रो त्यो आवश्यकता छ। त्यस कारणले गर्दाखेरि राजतन्त्र कसैको कारणले गएको होइन, उसको आफ्नै कमी कमजोरीको कारण, म्यानेजमेन्ट गर्न नसकेको कारण, युग अनुसार चल्न नसकेको कारण र समयको पदचाप अनुसार आफूलाई बदल्न नसकेको कारण त्यो पतनको गर्तमा भाँसियो।
हो।
अब राजतन्त्र भन्ने बित्तिकै तपाईँले हेर्ने त पारसको अनुहार हो। हेर्नुहोस् त, यति लामो जगल्टा, गाँजा चुरोट भाङ जहाँ पनि लडेको छ, जहाँ पनि जे गरेको छ, त्यस्तो व्यक्तिलाई तपाईँले भावी किङको रूपमा होइन, अब फ्युचर किङको रूपमा स्वीकार गर्न सक्नुहुन्छ? किमार्थ सक्नुहुन्न। That's all finished. र अर्को कुरो, यो तन्त्रको कारण समस्या आएको होइन। शासन व्यवस्थामा हामीले शुद्धिकरण गर्नुपर्छ, आचरण राम्रो बनाउनुपर्छ। जस्तो कि चीनमा पनि क्विङ वंशको राजतन्त्र अन्त्य भइसकेपछि वर्षौंसम्म च्याङकाइसेकको शासनले हैरान परेशान भएका जनताहरू त्यही सिस्टम थियो ठिक थियो कि भनेर रोइलो गर्थे। पछि जब माओ सेतुङले 1949मा क्रान्ति गर्नुभयो, त्यो पछि देङ सियाओपिङ हुँदै प्रेसिडेन्ट सीसम्म आइपुग्दा दुनियाँको रामराज्य काहीँ छ भने त्यही चीनमा छ भनेर मान्छेले अहिले भनिरहेका छन्। शान्ति छ, अमन चयन छ, आर्थिक प्रगति छ, कस्तो चमत्कारिक विकास छ, आचरण हुनु पर्यो।
आचरण राम्रो हुनु पर्यो बानी।
मूल कुरो भनेको व्यक्ति यहाँ कोही आएर केही हुँदैन, फेरि कसैलाई स्वामी महाराज बनाएर हिँड्ने हाम्रो मानसिकता पनि होइन। नेपाली स्वतन्त्र छन्, स्वतन्त्रतापूर्वक बाँच्न चाहन्छन्। जहिले पनि पोलिटिकल, म त पोलिटिकल साइन्सको एउटा PhD लेभलको मान्छे, मैले के भन्नुपर्छ भने कुनै पनि सिस्टम भनेको एक कदम प्रगतिशील हुनुपर्छ। योभन्दा प्रगतिशील सिस्टम समाजवाद हो, जहाँ कि शिक्षा स्वास्थ्य निःशुल्क होस् र सुरक्षाको प्रत्याभूति होस्। यो हाम्रो भनाइ हो, जनताको पनि चाहना यही हो।
ठिक छ, तपाईँसँग धेरै कुरा गर्नु मन त थियो, तर आज टाइमिङको अभावको कारणले गर्दाखेरि हाम्रो प्रोग्रामको हामी अन्त्यमा आइसकेका छौँ। अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, म सबैको भलो चिताउँछु, सबैलाई राम्रो होस्, सबैको प्रगति होस्, उन्नति होस्। सर्वै भवन्तु सुखिनः, सर्वै सन्तु निरामया।
हेलो गुरु प्रोग्रामलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो एकदमै राम्रो छ, तपाईँ विलक्षण हुनुहुँदो रहेछ, तपाईँको क्षमता छ र यहाँको क्षमता प्रतिभा अझ अगाडि बढोस्, यहाँलाई पनि दिन दुगुना रात चौगुनाको दरले उन्नति प्रगति हासिल हुँदै जाओस्, नसोचेको उन्नति र प्रगति होस्। आफ्नो कुण्डली आफ्नै हेर्नुभएको होला, सम्भवतः तपाईँले पनि धेरै राम्रो चमत्कारिक प्रगति गर्दै जानुहुनेछ। र यो रमाइलो टिभी यसलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हेलो गुरु कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्छु।
हजुर, हस्, व्यस्तताको बावजुद पनि हेलो गुरु प्रोग्रामको सेटमा आइदिनु भयो, यहाँलाई पनि thank you very much भन्न चाहन्छु।
ल, धेरै धेरै धन्यवाद तपाईँलाई पनि। I would like to express my gratitude. Thank you so much. हस्।
हजुर, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ कार्यक्रम हेलो गुरु। हेलो गुरु प्रोग्राममा तपाईँको भूत वर्तमान भविष्यको बारेमा बताउने प्रयास गर्छौँ, तर आज शनिबारको दिन भने हामी तपाईँको कुनै पनि फोन कल लिँदैनौँ। आइतबारदेखि हामी फोन कलहरूलाई कन्टिन्युटी गर्छौँ। हेलो गुरु प्रोग्राम डिसोम रमाइलो टिभीको माध्यमबाट हेर्न सक्नुहुन्छ र रमाइलो टिभीको फेसबुक पेजबाट तपाईँले चाहिँ विश्वभर नै हेर्न सक्नुहुन्छ। तर आजको लागि भने हेलो गुरु प्रोग्रामको समय सकिसकेको छ। म लगायत हेलो गुरुको सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला रमाइलो टिभी HD। नमस्ते, have a good day.